अब गाडी चाहिँ बिस्तारै चलिरहेको छ। यो बिचमा चाहिँ हामी हल्का पेसेन्जरहरूसँग कुराकानी गरौँ है। हाम्रो यहाँ विभिन्न ठाउँ जाने पेसेन्जरहरू हुनुहुन्छ, म चाहिँ उहाँहरूसँग हल्का कुरा गर्छु गाडी बिस्तारै कुदिरहेको बेला अवसर पारेर। हाम्रो बाजे चाहिँ कहाँसम्म जाने हो नि? बर्दिवाससम्म। उहाँ चाहिँ धनगढीबाट चढ्नु भएको। अनि हाम्रो के भयो हजुरहरू कहाँसम्म जाने हो?
कहाँसम्म जाने भन्नु त? म त दाङ।
विराटनगर होइन होला, कहाँ यहाँ कहाँ रे सिरासत्तरी कता भन्दै हुनुहुन्थ्यो।
हो क्या? साँच्चै हो भनेको विराटनगर नै हो।
यात्रा कस्तो हुँदैछ?
एकदमै राम्रो, रमाइलो।
रमाइलो छ। निकुञ्जभित्र छौँ अहिले हामी।
अरूलाई कस्तो छ थाहा छैन, हामीलाई त मस्ती छ, रमाइलो छ।
हामी निकुञ्जमा छौँ कि यसो साइडतिर पनि हेर्नु, जनावरहरू पनि हेर्न पाइन्छ है, हरिणहरू।
हामी दुईले आफ्नो मुखमा मुख हेरेर बस्नु ठिक्क छ, ठिक्क बाहिर हेर्नु।
ल उता सुतिसक्नुभयो हाम्रो सिस्टर, यता कुसुम जाने लोकल पेसेन्जर हुनुहुन्छ, यहाँ पनि सुतिसक्नु भएको छ। यता पनि हाम्रो बुनु कहाँसम्म?
जहाँसम्म यो गाडी जान्छ त्यहीसम्म।
विराटनगरसम्म। यता
विराटनगरसम्म।
लाेकसेवा।
हजुर, लाेकसेवा एक्जाम दिन जान लाग्यो।
ए ल, शुभकामना छ है, एकदम अग्रिम राम्रो होस्।
Thank you.
यात्रा कस्तो हुँदैछ?
एकदम राम्रो छ।
ल धन्यवाद। नराम्रै भए पनि राम्रो भनिदिनु भयो।
नाइ, राम्रो छ। त्यसो हामीलाई कम्फर्ट नै भएको छ।
ए ल धन्यवाद, ल धन्यवाद।
राम्रो गाडी रहेछ, त्यही भएर सुतिरहेको छौँ, उठाइरहेको छौँ।
अझ पनि यही गाडीमा आउन पाइयोस्।
ए अब हजुरहरूको एक्जाम सकिएकै दिन हाम्रो पर्दैन होला, हेरौँ कसो के हुन्छ होइन।
28 गते हो रिजल्ट हुने हाम्रो त।
हामी चाहिँ सायद 29 गते या 30 गते फर्किन्छौँ। यता हाम्रो सिस्टरहरू कहाँसम्म?
हामी विराटनगर।
विराटनगर लाेकसेवा।
हजुर,
कस्तो यात्रा हुँदैछ?
ठिकै छ।
रमाइलो छ। ल
ठिकै छ।
ल मजाले मजाले हजुरहरूको एक्जाम राम्रो होस्, शुभकामना छ।
धन्यवाद।
यहाँ हाम्रो सिस्टरहरू, उहाँ पनि कुसुम उता सुतिसक्नु भएको छ। यहाँ हाम्रो सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर कहाँसम्म?
बुटबल।
बुटवलसम्म। यता कहाँबाट आउनुभएको अरे?
धनगढी।
धनगढीबाट चढ्नु भएको। अनि घर चाहिँ
घर चाहिँ जनकपुर।
जनकपुर। अनि हजुरको नाम भनिदिनु न।
मेरो महेश शर्मा।
महेश शर्मा। उहाँसँग चाहिँ मेरो जस अघि धेरै कुराकानी भयो, राम्रो होइन।
हजुर।
युवा मिलेपछि, राम्रो युवा मिलेपछि चाहिँ खालि
होइन, तपाईँको बसमा एउटा के राम्रो लाग्यो भन्दाखेरि 2 दिन सुत्न पाएको छैन, फेरि नआउँछ पुरै, तर आराम पाएको छ गाडीमा, त्यही ठुलो कुरो हो।
हजुर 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 धन्यवाद। हामीले
आराममा सुत्न पाएको छ, त्यस्तो गाह्रो छैन अरू गाडी जस्तो।
धन्यवाद धन्यवाद। पुरानो गाडी अपग्रेड गरेको हामीले चाहिँ खासमा यो दोस्रो टिप हो हाम्रो।
हजुर,
यति भनिदिनु भयो, धेरै खुसी लाग्यो।
म 2 दिन सुत्न पाएको छैन कि कामले गर्दा।
ठिक छ ठिक छ। उहाँ चाहिँ हाम्रै अब पूर्वेली नै हुँदो रहेछ, बोलचाल पनि भयो। फेरि युवा यसो बसेपछि केही राम्रो कुराहरू टपिक निस्किहाल्छ।
होइन, युवा मिलेको
तपाईँले मलाई एउटा राम्रो नलेज दिनुभएको छ। मेरो अब यो पछि यहाँबाट गएपछिको मेरो एउटा कुनै भिडियो आउँछ, सायद हजुरले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ मैले भनेको थिएँ उहाँले बनाएछ भनेर।
हजुर
राम्रो एउटा एक्जाम्पल दिनुभयो क्या। त्यो एक्जाम्पलमा मैले भिडियो बनाउन पहिलेदेखि सोचेको थिएँ, खालि के विषयमा उठाउँ भन्ने कन्फ्युज थियो।
हजुर,
ठ्याक्क अघि तपाईँले बोल्नुभयो, मैले कन्फ्युज यो शीर्षक पाइहालेँ क्या उठाउनलाई,
जस दुईजना कुराकानी गरेर केही न केही नयाँ कुरा सिक्न पाइयो।
पाइयो। सो हाम्रो उता दाइ पनि खै सुतिराख्नु भएको छ। हजुर कहाँसम्म जाने? हजुर हेटौँडासम्म। यात्रा कस्तो हुँदैछ? रमाइलो छ। ल हजुर टक्क कालो चस्मा लगाएर हिरो बनेर हिँडिराख्नु भएको छ। यता चाहिँ सिस्टरहरू सुतिसक्नु भएछ। ल कहाँसम्म जाने हजुरहरू? हजुर इटरीसम्म। उहाँ चाहिँ सुतिसक्नु भएछ। यात्रा कस्तो हुँदैछ? रमाइलै छ। ल यता हाम्रो दाजुभाइहरू स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
कस्तो हुँदैछ यात्रा?
राम्रै भइरहेको छ त एकदम।
हजुरहरूको नाम के नि?
मेरो नाम त राजेन्द्र एक, तपाईँलाई भनिसकेको छु है।
हजुर
मलाई भ्लगमा निकाल्नु ल, नकाट्नु होला।
राख्छु राख्छु, होइन कट्दैन, किन कट्नु ल, यति मेहनत गरेर बनाएको होइन।
म हेर्छु नि तपाईँको भ्लग गएर, म स्योर हेर्छु म त।
हुन्छ हुन्छ, पहिला होइन त, पहिला एक्जाम दिनुहोस्, एक्जाम मजाले दिइसकेर त्यसपछि 2-3 दिनपछि हेर्नु होला।
ल
पहिला एक्जाममा फोकस हुनु। फेरि उहाँ चाहिँ उहाँहरू लाेकसेवा दिन जानुभएको। गाइज हेर्नुहोस्, दुःख विद्यार्थी लाइफमा कस्तो दुःख हुन्छ। उहाँले भोलि गएर विराटनगरको एक्जाम दिने, त्यो दिए लगत्तै फेरि बुटोलमा आएर अर्को पनि के को छ होइन, उहाँको एक्जाम मतलब के सम्बन्धी छ विषय मलाई थाहा भएन, अनि उहाँको पनि दिएर अनि घर आउनुपर्ने।
त्यही हो एक्जाम।
हेर्नुहोस् विद्यार्थीलाई कति दुःख हुन्छ, चट्ट गरेर अनि त्यसपछि बल्ल बल्ल जागिर खान सकिन्छ होइन।
हजुर।
तपाईँलाई शुभकामना छ एकदमै, होस् देख्न पाइयोस्। अर्कोचोटि मतलब केही समयपछि चढ्दाखेरि चाहिँ म तपाईँको गाडी।
गाडीमा चढेको थिएँ फलाना, अहिले त म यो जागिरमा छु नि भनेर चाहिँ सुन्न पाइयोस् होइन।
नियुक्ति पत्र लिएर फेरि यसै गाडीमा आउनु पाइयोस्।
हजुर हजुर। अनि उता हाम्रो सिस्टर चाहिँ सुतिसक्नु भएको छ, सुतेको मान्छेलाई के डिस्टर्ब गरौँ। हजुर अङ्कल कहाँसम्म जाने हो? लानसम्म। कहाँ धनगढीबाट चढ्नुभएको? हजुर लम्कीबाट। यात्रा कस्तो हुँदैछ? राम्रै छ। ल हजुर हजुर। मान्छे पनि त्यति छैन, यो त धन्न लाेकसेवा चलेर अलिकति दुई चारजना हुनुभयो। अब खासमा लोकसेवामा भोलिको गाडीलाई चाहिँ मान्छे होला टन्नै। अनि हजुरको यात्रा कस्तो भइरहेछ? रमाइलो छ। पछाडि बसेर कतिको? ल हजुरहरू पनि एक्जाममै हो? ए दुईजनै। ल ल एकदम बेस्ट अफ लक, राम्ररी एक्जाम दिनु होला अनि फेरि फेरि हाम्रो भेट होस् होइन। ल अनि हाम्रो दाजुहरू कहाँसम्म?
हामी त सप्तरीसम्म हो गाइस, घटाउन
सप्तरी। कुन ठाउँ ठ्याक्कै? ए कठौनासम्म। ए अनि के मतलब कामको लागि हो कि?
होइन, हाम्रो घर हो।
ए घर उता हो, यता चाहिँ?
यता काममा आएको।
ए काममा। ए अनि यात्रा कस्तो हुँदैछ?
पुरै रमाइलो हो।
रमाइलो छ। ल भरे पनि अब हामी अहिले त 30 घन्टासँगै हुन्छौँ। ए तपाईँहरू 30 घन्टा होइन, तपाईँहरू भने 4-5 घन्टा कमै, 18 घन्टामा, 18 19 20 होइन, त्यहाँबाट त 4-5 घन्टामा हो, त्यही 4-5 घन्टा कम भनौँ न 30 घन्टामा।
18 घन्टा।
अनि हाम्रो यता दाजुहरू कहाँसम्म? ढल्केबर। हजुर चाहिँ ए सँगै चढ्नुभएको वहीँ हो हजुर त बस पार्कमै? ए लम्कीबाट हो? ए लम्की, अँ ठिक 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 ठिक, होइन थाहा भयो थाहा भयो। ए अनि यात्रा कस्तो भइरहेछ?
बवाल भइरहेको।
रमाइलै छ। ए पछाडि भए त्यति उफारेको छैन नि। ल ल हुन्छ।
एकछिन नाम मात्रै हो, अलिकति
अब यो एसी मात्र यो चल्छ नि? ए सबै सुविधा छ नि, एसी मात्रै नभएको अरू सबै सुविधा छ। यो लाइट साइट बलाउनु परेन, बेलुका यहाँ 3 किसिमको लाइट बल्छ, एउटा यहाँ बल्छ, एउटा उता बल्छ, एउटा यहाँ निलो अनि फेरि सेतो। कुन चाहियो? 3वटा लाइट छानी छानी।
खाइरहेको छ।
ल ल ठिक छ ठिक छ, बस्नु होला मजाले। यहाँ चाहिँ बिना पेसेन्जरको चलिरहेको रहेछ है, यसलाई चाहिँ अफ गरिदिउँ। यता पनि रहेछ। ल साथीहरू, अब पेसेन्जरहरूसँग पनि कुराकानी गरियो, निकै रमाइलो कुराकानी भयो है। अब यस्तै हो भ्लग भनेको, अब काम पनि गर्ने अनि प्लस तपाईँहरूसँग मिलेर कुराकानी पनि गर्ने। अनि अघि चाहिँ सुखडमा चाहिँ एकजना हाम्रो फ्यामिली भेट्नु भएको थियो, अनि जस मसँग भेटेर फोटोसोटो खिच्नुभयो, धेरै खुसी लाग्यो होइन, यति माया देखाइदिइराख्नु भएको छ। अब हामी पूर्व पश्चिममा राजमार्गमा हिँड्ने मान्छे एक न एकजना फ्यामिली त भेटिहाल्नुहुन्छ, जोडिहाल्नुहुन्छ होइन। जस हेर्दा बोलिदिनु होला, माया देखाइदिनु होला। अनि हाम्रो फुल्के फ्यामिलीलाई चाहिँ बढाउनको लागि तपाईँहरूको पनि एकदम मुख्य भूमिका रहन्छ, सो सपोर्ट जहिले गरिदिनु होला होइन। त्यही हो, अब हामी अगाडि बढ्दैछौँ। अहिले निकुञ्जमा छौँ गाइज हामी है, रमाइलो छ है निकुञ्जमा। अब हामीले यो गाडी अपग्रेड गरिसकेपछि हाम्रो काउन्टर पनि खुसी हुनुहुन्छ, अनि चढेको पेसेन्जरहरू पनि जस राम्रो गाडी छ भनेर एउटा भनिदिनुहुन्छ, राम्रो लाग्छ। अनि काउन्टरहरूले पनि अब गाडी हेरेर ल अब चाहिँ दाइलाई पेसेन्जर छाट्नु हुँदैन भनी पनि भन्नुहुन्छ कतिपयले, अनि खुसी लाग्छ क्या। ल जस अब त्यही हो गाइज होइन। अब हुन त अहिले तपाईँलाई यो केही दिन चाहिँ अलिकति वैशाख नलागुन्जेल अलिकति पेसेन्जर त्यति खासै चल्नु हुँदैन, अब वैशाखपछि चाहिँ फेरि सिजन हो, अलिक पेसेन्जर राम्रै हुन्छ होइन। त्यही हो, बिस्तारै बिस्तारै होइन हुँदै जान्छ।
अनि त योबाट भिडियो चाहिँ निस्किँदैन
निस्किन्छ त, युट्युबमा आउँछ।
युट्युबमा, अनि हाम्रो मोबाइलमा नि चाहियो नि।
युट्युबमा आउँछ, मोबाइलमा त अब होइन, युट्युबमा चाहिँ आउँछ।
हामीहरू के नाम हो?
हो
च्यानलको के नाम हो?
म भन्छु। ल साथीहरू एकछिन भेट्नुपर्छ, अब कुराकानी यहाँ गर्ने होइन, तपाईँहरूसँग एकछिन भेट्छु है।
अब चाहिँ हामी भलङदेखि माथि पहाड लागिसक्यौँ। अनि अहिले चाहिँ 8:20 भएको छ बेलुकाको। अब हाम्रो यात्रा जारी छ है। अनि हामी गोरुसुङ्गे पुगेर खाना खान्छौँ। त्यहाँदेखि अगाडि लागेपछि अब त्यही हो, हेरौँ दाउन्नेको उकालो के हुन्छ, जाम के कसो हुन्छ होइन। सकभर त जाम नपरोस् भन्ने हाम्रो चाहना हो। जति सक्दो छिटो कटियो भने राम्रो हुन्छ है, पेसेन्जरलाई पनि राम्रो, हामीलाई पनि राम्रो। ल साथीहरू, अहिले चाहिँ हामी कपिलवस्तु जिल्लाको पिपरा भन्ने ठाउँबाट पनि अगाडि बढिसकेको छौँ। अब बुटवल पुग्नको लागि 28 किलोमिटर यहाँबाट छ। खानासाना खाइयो तपाईँलाई गोरुसुङ्गेको लेखनाथ होटलमा खाना खाइयो। अनि त्यहाँबाट पेसेन्जरहरू पनि अब धेरै हुनुहुन्न, आधी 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 गाडी छ भनौँ न। अनि लोकल सोकल केही छैन, सबै अगाडिको गाडीहरू जोतेर गइरहेको छ, सँगैसँगै हिँडिरहेको छ होइन अगाडिको गाडीहरू। त्यही भएर पनि अब लोकल लाकल भएको पनि सबै अब त्यही त हो नि कुरोकानी होइन। हामी चाहिँ बिहेको गाडी हिँडे जस्तो कतै नरोकिकन सर्र हिँडिरहेको छौँ। अब हेरौँ बुटवलमा त के पाउला र, अब गाडी अगाडि अगाडि नै छ, तैपनि भगवान्को आशमा के पाइहाल्छ कि भन्ने एउटा विश्वास चाहिँ छ। हेरौँ के हुन्छ है। ल साथीहरू, हामी बुटवल पुगिसकेका छौँ। 11 बजेर 6 मिनट भइसकेको छ रातिको। हजुर बस पार्क। यो चाहिँ दाउन्नेको उकालो है साथीहरू, दाउन्नेको उकालोमा चढ्दैछौँ। जस आज चाहिँ पानी हालेको रहेछ, धुलो चाहिँ छैन, नत्र भने त यो बाटोमा धुलो हो। हाम्रो गुरुजीले प्रमुख थुन्नुभएको छ तौलीले, धुलो हुन्छ भनेर, तर धुलै भएन।